www.checkout.com भन्ने मार्केटिङ पर्पोजको लागि एप बनाएको छु होइन। यो एप मैले अहिले अब सिइओ, मार्केटिङ टिम अनि त्यहाँ रिसेप्सन राखेँ भने खर्च कस्ट हुन्छ अनि भर्खरै इन्कम जेनेरेट हुँदैन कि। त्यो भएपछि मैले किन त्यो गर्ने? अहिले भर्खरै एपले कस्तो काम गर्छ अहिले होइन, सरासर काम हुन्छ कि हुँदैन, त्यहाँ अनबोर्ड गर्ने प्रोसेसै समय लाग्छ। कस्टमर पनि वार वार त्यहाँ आउने होइन, भेन्डर पनि वार वार त्यहाँ आउने होइन। अनि त्यसैले त्यो अन्नेसेसरी मैले अफिस स्टाफिङ गरेर, मार्केटिङ स्टाफिङ गरेर त्यो त अनप्रोडक्टिभ हुन्छ, म त स्योर फेल हुन्छ प्रोजेक्ट त। त्यसैले अहिले एकजना सिए हुनुहुन्छ एकाउन्ट र ट्याक्स हेर्नको लागि, अनि IT हेर्नको लागि IT team हुनुहुन्छ, यति दुईवटा हुनुहुन्छ। अरू अब मलाई के गरिदिनु पर्यो भने मलाई चिने जानेका मेरा इष्टमित्र जसको पसल छ अथवा नचिनेका पनि जसले ट्रस्ट गर्नुहुन्छ, जसलाई म प्रति विश्वास छ, यो भिडियो हेरेर यो मान्छेसँग लङ टर्मसम्म काम गर्न सकिन्छ बिजनेसमा भन्ने भावना जाग्छ होइन। अनुहार हेर्नु सिधै सोझै छैन र म होइन, जस्तो भावना जाग्छ हो त्यो मान्छेहरूले यो मेरो स्टार्टअप कम्पनी हो, नयाँ मोबाइल एप्लिकेसन हो, मोबाइल एप्लिकेसन टेस्ट त गर्न पाउनु पऱ्यो कि मैले। यो संसारको ग्लोबल इकोनोमी होइन, संसारको ग्लोबल भनेर एउटै भएछ, ग्लोबल इकोनोमी रिसेप गर्ने भनेर यो एप ल्याएको छु। सबैले मलाई पागल पागल भन्छन् होइन। अब पागल हो कि के हो, सत्य हो त? पहिला त्यहाँ भेन्डर बनेर कस्टमर बनेर ट्रान्जेक्सन गर्नुहोस् त भनेको। ट्रान्जेक्सन गरेपछि त्यहाँ के हुन्छ, तपाईँको पसलबाट हामीले थोरै कमिसन लिने हो। त्यो कमिसन भनेको त तपाईँको पसलको मार्केटिङको लागि युज हुन्छ, तपाईँको कस्टमरले पाउने हो। तपाईँको कस्टमरले तपाईँलाई पैसा तिरेर तपाईँको वस्तु र सेवा दिँदै गर्दा तपाईँले डिस्काउन्ट दिनुहुन्छ कि दिनुहुन्न? हो, त्यो डिस्काउन्ट दिनभन्दा रिवार्ड पोइन्ट दियो भने त त्यो कस्टमर फेरि आउने चान्स भयो नि त। डिस्काउन्ट पायो भने त लियो गयो सकियो, रिवार्ड पोइन्ट पायो भने त फेरि आउँछ। तपाईँको कस्टमर तपाईँ कहाँ नआउला, तर अन्त रिवार्ड पोइन्ट पाएको फेरि तपाईँ कहाँ आउँछ। अथवा अन्त रिवार्ड पोइन्ट नपाएको भए पनि आज मलाई रिवार्ड पोइन्ट पर्छ कि चेकआउटबाट तिर्दा भनेर तपाईँ कहाँ आउँछ। त्यसरी तपाईँको सेल्स बढ्छ। तपाईँको कमिसन, तपाईँबाट लिएको कमिसन तपाईँको कस्टमरलाई खुसी बनाउन, रमाइलो बनाउन र तपाईँको मार्केटिङ गर्न दिने हो। अहिले यति बुझ्नुहोस्, धेरै बुझ्न परेन। यो स्पिन फिचर भनेको एउटा मार्केटिङको सानो फिचर हो, जसलाई चाहिँ हामीले पेमेन्टसँग जोड दिएका छौँ होइन। पेमेन्ट पनि तपाईँको उत्तिकै आउँछ। भनेपछि यहाँबाट सुरु गरेर पछि तपाईँको होल मार्केटिङ प्याकेज र अनि तपाईँको बिजनेसमा अरू के के IT सपोर्टहरू चाहिन्छ अनि त्यो हामीले एप थ्रु तपाईँको कामहरू सहजीकरण गरिदिन्छौँ होइन। त्यो गर्छौँ, गर्ने भनेपछि अहिले सुरुवात त यहाँ ट्रान्जेक्सनबाट छिरेर मेरो एप त टेस्ट गराउनु न भनेको। यति धेरै तपाईँहरूलाई नेपाल धनी हुनु पर्यो, नेपाल बन्न पर्यो भने कहिले को कसका पछि लाग्छ, कोहीले कुन नेताका पछि लागेको छ, तर एउटा युवाले मोबाइल एप्लिकेसन बनाएर स्टार्टअप बनाएर वर्ल्ड वाइड इकोनोमी रिसेप गर्छु भनेर लगानी गरेर आएछ भने उसलाई यसो सपोर्ट गरौँ, यसो यसका एक दुईवटा भेन्डर जोडिदिउँ भन्ने कस्तो मना हुन्न, यस्तो ऊ लाग्दैन अलिकति होइन, यसलाई सपोर्ट गरिदिउँ न, यो त के छ र, दुई चारवटा कस्टमर यसबाट आएर ऊ गर्छन्, रमाइलो गर्छन्, बिस्तारै एक कान दुई कान सक्सेस होला नि त, यसलाई गरिदिउँ भन्ने हुन्न। यति आग्रह गर्दा नि होइन, मलाई त भित्रैदेखि यो संसारको इकोनोमी रिसेप गर्छु भन्ने हुटुटी छ नि त। त्यो मेरो त जेन्युन हुटुटी हो नि, त्यो जेन्युन सपना हो नि, जेन्युन होइन डे ड्रिम हो नि त। मलाई त भित्रदेखि हट भएर यो उमा छु नि त। भनेपछि तपाईँले त्यति नै किन गर्नुहुन्न त?
अनि के नेताको पछि लाउने, के देश बनाउने भन्ने उ गर्ने। अनि तपाईँहरू नेता हो भने पनि अनि तपाईँहरूलाई भनेको हामीले भोट हाल्ने, तपाईँ पछि लाउने। अनि मैले भनेको यो भिडियो सेयर गरेर ल यस्तो यस्तो रहेछ, यो भाइलाई अगाडि बढाऊँ भन्ने खै त किन आउन तपाईँलाई त्यो भावना आउनु परेन। नेता हो भने यो भिडियो ल यो यस्तो यस्तो मान्छे आयो, यो युवा आयो, यसले यस्तो ल्याएछ, यसलाई यो सपोर्ट गरौँ भनेर सबै आफ्नो पार्टीका सरकारहरूलाई यो सर्कुलेट गर्नुपर्ने होइन नेताले? खै त गरेको? तपाईँले जे भन्यो त्यही हामीले गरिदिने, तपाईँले भनेको हो नि, अनि हामीले भनेको नमान्ने, तपाईँले भनेको किन मान्ने त? हामीले भनेको नमान्ने भए। मैले यसरी नेपाल बनाएर विश्व बनाउँछु, विश्व बनाउन नेपालीहरूले नेतृत्व गरिन्छ पछि यो एप थ्रु भनेर भन्दै गर्दा, यो सुन्दै गर्दा मेरो कुरामा कहाँनिर गल्ती छ, कहाँनिर मैले गर्नु सक्दिनँ भन्ने छ? तपाईँहरूले यदि सपोर्ट गर्नुभयो भने, सारा नेपालीले सपोर्ट गरिदिए किन सक्दिनँ मैले गर्न? मलाई नै किन सपोर्ट गर्ने भन्दा मैले आइडिया ल्याएँ, मैले लगानी गरेर एप बनाएँ, विगत 3 वर्षदेखि लगानी गरिरहेको छु एपमा भनेपछि त यो नेपालीले सपोर्ट गरेर वर्ल्ड वाइड पुरा आउनु परेन, पऱ्यो नि त। त्यही भएर त्यो आफूले भनेको, तपाईँहरूले भनेको सबै ठिक, हामीले जे भने त्यही गरिदिनु पऱ्यो। अनि हामी जनताले भनेको सानो कुरा पनि सुनेर ल नि त यसको गरौँ भन्ने किन हुन्न? त्यो सबै आफ्नो सबै पार्टीहरूले आफ्नो होइन आफ्नो सब त्यो उसमा सर्कलमा पुऱ्याएर यो युवालाई अगाडि बढाउनु। म क्लिनिङ काम गरेको मान्छे हो, क्लिनिङ काम गरेर यो एपमा लगानी गरेर यहाँसम्म आएको छु। कति पेन छ, कसैले सपोर्ट गर्दैन, सबले पागल भन्छन्। र म एक दिन जसरी पनि यो वर्ल्डको इकोनोमीलाई रिसेप गर्न सक्छु भन्ने ऊ छ। तर एउटा पनि फिल्डमा एकजनाले पनि सपोर्ट गरेन, एकजनाले एउटा भेन्डर जोडिदियो भन्दा पनि जोडिदिनु। अनि त्यहाँ स्टाफ राख्ने पैसा चाहियो नि, पैसा छैन आफूसँग, अर्कोसँग मार जोड्दा लसमा जान्छ भर्खर भर्खर होइन। त्यही भएर चिने जानेकाले गरिदिनुहोस् त भन्दा किन नगर्ने, जसरी पनि गर्नुहोस्। ल नमस्कार।